ल साथीहरू, आज चाहिँ हामी साइक्लिङ है, घाम त फेरि तन्तलापुर छ, तर आज हामी साइक्लिङ जान लाग्यो।
तर मौसम ठिकै छ हौ, मौसम यत्तिकैलाई त घाम त ठिकै हो, यत्तिको घाम त होइन, ठिकै हो।
यता हाम्रो तामाङ साथी हुनुहुन्छ, यहाँ चाहिँ मेन भ्लगर हुनुहुँदो रहेछ के अरे है।
हाम्रो साथी चाहिँ मेन कहाँबाट मेन हुनु हो यार, र
तर हामीलाई अब मलाई सिकाउनुहोस् भनेको छु। यतातिरको दृश्य हेर्न सक्नुहुन्छ।
सिकाउँछु म हावा बोल्ने चाहिँ झापाली गफ बोल्ने चाहिँ सिकाउँछु म होइन। म पनि झापाकै हो, झापाको साथी, म झापाको होइन त, झापाको मान्छे देखाइदेऊ न।
ए झापाको मान्छे यहाँ रहेछ है, झापाली हो अरे।
झापाली गफ त सुने होला नि तपाईँहरूले नि, उता साथीको
त्यही त नि, झापाली त फेरि अनि त्यो दिउँसै सुताइदिने मान्छे है। ल हाम्रो फेरि यो रुकुमेली भाइ,
ऊ पनि झापाकै
रुकुमेली भाइ झापालीसँग लागेर झापाली जस्तो कुरा गर्न लागिसक्यो भाइले पनि। यता अब हामी साइक्लिङको यात्रा सुरु लाग्यो। यति राम्रो राम्रो ठाउँमा घुमाउन लाग्छ तपाईँहरूलाई आज होइन। यति रोमान्टिक ठाउँ छ, हेर्नु होला लास्टसम्म। ओके ल, हामी चाहिँ सुरु भइसक्यो साथी, दौडिसक्नु भएको छ। क्यामेरा फेरि अलिक घुमाउनु पर्छ कि हाम्रो है। यस्तो चाहिँ यति राम्रो दृश्य छ, हेर्न सक्नुहुन्छ। या वा वा वा, के भयो?
त्यो टक्लो भएछ म होच्याएर आउँदैन।
ल ल ल, हामी हिँड्दैछौँ। यतातिरको यो सब सिप बिल्डिङ कम्पनी हो, सिप बिल्डिङ कम्पनी। यतातिर जङ्गल है, यति राम्रो छ टक्क। अझ अझ राम्रो दृश्यले देखाउँछु, हेर्दै गर्नुहोला। ड्याङ्ग हाम्रो गाउँठाउँको जस्तो हेर्न सक्नुहुन्छ यता हरियाली। यो देखेर त टक्क अनि विदेशको फिलै आउँदैन, सब नेपालकै फिल आउँछ त। नेपालमै छु जस्तो लाग्छ। हावा पनि छिर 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 लागिरहेछ है। यता यो सब ship building company, ship building company हो, पानी जहाज बनाउने कम्पनी। हाम्रो राणा भाइ अगाडि अगाडि दौडिरहेको छन्। यता हेर्न सक्नुहुन्छ यति राम्रो सिप बिल्डिङ कम्पनी। यसमा आयो भने, काम गर्यो भने यसको सुविधाहरू टन्न हुन्छ, फेरि व्यवस्थाहरू टक्क ड्याङडुङ है। आज आइतबार पनि ड्याङडुङ काम चलिरहेको छ फेरि है। आइतबार काम चल्यो भने नेपाली 8 घन्टा काम गर्यो भने 20,000 नेपालको एक महिनाको तलब एक दिनमा काम गरिन्छ, कमाइन्छ है त। यस्तो दामी यो सब सिप बिल्डिङ कम्पनी हो। साइक्लिङ गर्ने बाटोमा जाँदैछौँ। यो चाहिँ कम्पनी क्षेत्र परेको हुनाले तपाईँहरूले कम्पनीहरू देखाएको हो है। अगाडि एउटा बजार छ, ठुलो बजार छ, त्यसको साइडमा समुद्रको साइड साइडतिर साइक्लिङ है, यति राम्रो छ। हेरौँ यतातिर फेरि नहर सानो सानो, यसमा फेरि माछा डह्रो हुन्छ नि, माछा सानो सानो माछा हुन्छ, ठुलो माछा चाहिँ हुँदैन। उता माछा मारिरहेछ पानीमा डुबेर, त्यसो है त। हामी चाहिँ अब यता सर्लक्क मेन रोड साइकल हिँड्ने बाटो चाहिँ गुडिसक्यौँ हामी चाहिँ। बास भाँचे साइकल भाँचिन्छ, हामीलाई स्मार्ट भएन होइन, तर हामी दुईवटा छोड्नु भएन फेरि। साइकलै भाँचिन्छ, केही स्मार्ट छैन हामीलाई।
ए
टक्क ए अगाडिबाट झापालीलाई हेर्न सक्नुहुन्छ।
झापाली होइन
यता फेरि के होला, यो मेन रोडमा आइसक्यो है। हामी कुरा गर्दा गर्दै मेन रोडमै आइसक्यो। यता चाहिँ रोलपाली हो फेरि है। अब
यार साथी धेरै हुन्छ नि त्यहाँ साइक्लिङ गर्ने मान्छेहरू अलिक धेरै हुन्छ त्यहाँ, मेरो विचारमा हुन्छ होला शनिबार त फर्केको मान्छेहरू हुन्छ कि।
हजुर हो ए बाटोको छेउमा हेर्न सक्नुहुन्छ रुखलाई, सल्लाहको रुखलाई यति सजाएर राखेको छ यता, यति दामीले चटक्क। ल ल जाउँ जाउँ जाउँ, ल टाइम भयो टाइम भयो, भागो केटा भागो। ल ल ल ल ल ल, गोप्रो नै घोप्दै पर्छ त। ओइट आनन्द आइरहेछ त। एक हप्ता काम गर्यो है, एक हप्ता भन्दा पनि 6 दिन काम गर्यो। अनि यो आइतबार आउने बेला त नेपालमा एक वर्षमा एकपटक दसैँ तिहार आएको जस्तो फिल आउने भने काम गर्यो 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 है, थाकेर कहिले आइतबार आउला भनेर तनाव हुने, आइतबार आयो भने एकदम आनन्द लाग्ने, फेरि वरपर घुम्ने, साथीहरूसँग बस्ने है, पुरा दुःख सुखहरू साथसाथ गर्ने है, दुःख भएको मनहरूलाई थकानहरूलाई भुलाउने आनन्दै आउँछ है त। दुःख चाहिँ उधुमै हुन्छ, दुःख भएअनुसार तलब पनि त्यही अनुसारको हुन्छ है। नेपालमा यत्तिकै दुःख गरिन्छ, तर नेपालमा पैसा चाहिँ छैन। गरेको दुःख जतिको, मेहनत गरेको जतिको पैसा नै आउँदैन, फोकटमा के भन्छ उल्टै ऋण लाग्छ। अब हामी नै गर्न नजानेर हो कि अब गर्ने तरिकै नथाहा पाएर हो, अब हामी कामै त्यस्तै डुब्ने खालको गरेर हो कि त्यति कुरा खासै अझै छुट्याउन सकेको छैन। तर यतातिर दुःख, नेपालमा जतिको दुःख गरिन्छ यतातिर त्यो कोरियामा त्यतिकै दुःख गर्ने हो भने मजाले 2-3 लाख कमाइन्छ नेपाली है। तपाईँहरू पनि यदि विदेशी भाषा पढ्ने, विदेशतिरै छिर्ने सोच बनाउनु भएको छ है, त्यस्तो छ भने कोरिया, जापान, अब जुन जुन साथीहरूको लागि पढाइ कम छ त्यो त्यहाँहरूको लागि यो एकदम बेस्ट हुनेछ कोरिया जापान आउनलाई। एक क्लास नपढेको भए पनि हुन्छ, भाषा पढेर भाषामा सबै टोटल प्रक्रियाहरू पुरा गरेर आएपछि एकदम राम्रो हुन्छ भन्दै तपाईँहरूलाई यो दृश्य देखाउँछु म। यति राम्रो यस्तो दृश्य हेर्नको निम्ति भए पनि तपाईँहरू कोरिया आउनुपर्छ, पैसा कमाउनुपर्छ। हामी साइक्लिङ गर्न जाने बाटो अब यता मोडिन्छौँ हामी सर्लक्क।
बस्दिउँ न अब यहाँ एउटा भिडियो बनाइदिउँ न अब कहाँसम्म जाने हो के
ल साइक्लिङ बा छेलेला नि।
बवाल हुन्छ नि हेर्नु।
अब चाहिँ हामी क्रमशः अगाडि बढ्दैछौँ। साइक्लिङ गर्ने ठाउँमा पनि आइसक्यौँ। राणा भाइको स्टाइल हेरेर हिँडाइ यस्तो खतरा छ है। साइक्लिङ
साइक्लिङ हेर्नु न, यो साइकललाई चाहिँ नेपालमा कति पर्छ होला थाहा छ?
नेपालमा मलाई थाहा छैन, भनिदिउ त कति पर्छ?
यसको प्राइस समथिङ 1 लाखसम्म पर्छ होला। यो नयाँ चाहिँ किन्नु चाहिँ 1 लाख पर्छ नि, खास महँगो।
बास 1 लाखको साइकल हानेर यसले चाहिँ धेरै पर्दैन फेरि।
यो चाहिँ नेपालमा 15-20 हजार जति पर्ला यो चाहिँ।
तर मैले फेरि कति हजार किनेको नभनौँ होला, लाज लाग्छ है। अब पछि बात गर्दै गरौँला यसको विषयमा ढ्याङ्ग। हामी चाहिँ अब सर्लक्क उता जान्छौँ है त। ल हामी अब यता सबै सामानहरू सटाएर ट्याकटुक भएर रेडी भएर हिँडिसक्यो। अब हामी झापाली, झापालीले पसिना आएर यहाँ उडुम छ।
चल्दिएकै हामी चल्दिएको अब
भ्लग बनाउन सजिलो छैन त्यति है, पसिनाले उडुम बनाइसक्यो।
पसिना आयो यार है, उदुमै भयो यार पसिना आएर यार, के गर्नु हो यार।
त्यस्तो छ। तपाईँहरूले लाइक अनि सेयर सब्सक्राइब पनि एकदम गरिदिनु होला।
माया देखाएन भने त एउटा केटी पनि चाहियो, केटी एउटा राम्रो केटी चाहियो एउटा।
केटी पनि चाहियो अरे, पैसा फेरि लोटो छ है। राणा भाइलाई पनि चाहियो केटी चाहिँ कि छ अलरेडी नै?
त्यो चाहिँ चाहिएन नि कहाँ।
ए चाहियो अरे। ल कोही त्यस्तो अब कोरियन केटाहरू लाउरेहरू को खोजीमा हुनुहुन्छ भने यता सम्पर्क गर्नु होला, म मिलाइदिइहाल्छु फेरि ड्याङडुङ। मेरो चाहिँ फेरि अलरेडी नै छ, मलाई चाहिँ भन्नु पर्दैन, मेरो त फेरि दुईवटा छोरा छ, मेरो पछि पछि नलाग्नु होला, मलाई मेरो पछि लाग्ने त्यो टाइम पास मात्रै हो है। मैले त भनिसकेँ मेरो दुईवटा छोरा छ।
दुईटा छोरा छ दाइको त फेरि दुईटा छोरा।
मेरो लागि त त्यो यताउति नगर्दा हुन्छ।
गइदिउँ गइदिउँ अब ल।
ल सुरु भइसक्यो। अब एकजना जाउँ राणा भाइ, अघि बढ्दै गर। म चाहिँ कमान, फेरि पछि पछि म फेरि टक्क हेरेर आउँछु म।
कमान कमान।
ल समुद्र देख्न सक्नुहुन्छ यतातिर। म फेरि अनि यिनीहरूलाई त ठाउँ लगाउनु पर्छ नि त। अब म फेरि यहाँको गाइड परेँ है, यहाँ यस्तो छ उस्तो छ भन्ने मुन्छे म, त्यही भएर भाइहरूलाई अगाडि हिँडालिदिएको। बा सिट्लो त बब्बाल सिट्लो छ। वाह साइकलमा त फेरि बाबा आनन्द आउँछ त। अरे अरे अरे
Sir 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 sir. ओके यही हो है समुद्र चाहिँ, हाम्रो समुद्र यही हो।
ल ल है यतातिरको दृश्य यति राम्रो हरियाली, यहीँनिर समुद्र, यहीँनिर नेपाल, यहीँनिर समुद्र, यहीँनिर कोरिया, यतातिर नेपाल। नेपालको जस्तै वन जङ्गल छ त, नेपालै जस्तो भनौँ है। यता हेर्दा नेपालको, यता हेर्दा विदेश कोरियाको फिल आउने। यो स्काइभेटरले के गर्न आएको भन्दा स्काइभेटर लिएर माछा मार्न आएको। यहाँ स्काइभेटरलाई टक्क यसलाई यो समुद्र सुकाउने अनि माछा निकाल्ने, त्यो तरिकाले ल्याएर रहेछ कि यहाँ है। खेल खेल्दैछ यता यस्तो गर्मीमा के कर पर्यो होला यस्तो गर्मीमा गेम खेल्ने। यो स्काइभेटर बोकाएर त ल्याइदिएन यो के अरे यो समुद्रले झार जङ्गलहरू फाल्नलाई ल्याएर रहेछ यता यतातिर। बा यस्तो छ है त। गर्नुहोस् गर्नुहोस्, हजुरले पनि गर्नुहोस्, अझ जोस जगाउनुहोस्। जाँगर लाएको छैन भने यो भिडियो हेरेर एकदम ट्याङ्ग यो ठाउँमा घुम्ने, यस्तो यस्तो ठाउँमा घुम्न आउने गरी मिहिनेत गर्नुहोस्। यो बोल्ने मान्छे कता छ, यो मान्छेको खाप्चा हेर्न पायो भनेर भन्नु होला। यता छु म फेरि। ओके सर्लक्क। Cycling cycling cycling. बा यहीँनिर समुद्र हेर्न सक्नुहुन्छ। समुद्रको साइडतिर झार जङ्गल फोहोरहरू सबै सो गरेर फालिसकेको छ स्काइभेटरले माथितिर। स्काइभेटर यता यो सो गर्नलाई गएको रहेछ। हरियाली हेर्न सक्नुहुन्छ, यति दामी हरियाली। बाबा आफ्ना त के उम्ले जस्तो बाबा आउँछ त। सल्लाहको रुख। म घरमै छु, म विदेश छैन। यो हेरेर त म घर, म ग्वाला आएको छु, ग्वाला साइकलमा ग्वाला आएको छु म।